बेलाउती लोकल बेलाउती आले चितानको भर्खरै टिपेर ल्याएको 2 घन्टा नि भएन।
यहाँ बिचरा लेमन टी नपाएर घाँस माने। एउटा चोर, एउटा चोर यता अनि अर्को चोर यता।
मेरो मोबाइल छ? ए म त मसँग त कति
ए हजुर, यो चाहिँ एकदम धेरै चोर रहेछ, ठुलो चोर रहेछ। अनि म पनि चोर हो यता यता यता। Hello everyone, good morning and welcome back to my YouTube channel. साथीहरू, म चाहिँ अहिले मामा घर हिँड्न लागेको। धेरै पछि चाहिँ म मामा घर जाँदैछु, गएर चाहिँ आइहाल्ने हो। अनि त्यही भएर चाहिँ जाँदा जाँदा चाहिँ मामा घर जाँदा जाँदा भ्लग गरिहालौँ न, हाम्रो मामा घर कस्तो छ भनेर हजुरहरूलाई म देखाइहाल्छु होइन। अनि हतार छ, म हिँडिहालेँ साथीभाइहरू। ल यहाँ मान्छेलाई भेटेँ हामीले। अब यहाँबाट चाहिँ हामी मामा घरतिर लाग्छौँ। ल माइजू चाहिँ यहाँ पिङ खेल्ने थिएँ होइन, यो के चौराली पिङ होला। मलाई त डर लाग्छ भाइ यो पिङमा त।
बस्नु बिस्तारै।
मलाई पनि लाग्थ्यो डर लाग्छ।
ल हामी
तर कति भयो खोल्यो नि हल्लाइदिनु।
कसरी हल्लाउने हो र?
अब यत्तिकै यस्तो
आयो त हल ए यत्तिकै
ए
ऊ त्यहाँ माथि एकजना बस्नु पर्छ क्या।
अँ त नि।
माथिमा रोशनी बस्यो भने बल्ल हुन्छ।
ओ बाबा, म त डर्ती हुँ नि माइजू।
तान्नु पर्ने तँलाई त उल्टो भयो। उता उता तान्ने, यताबाट तान्ने क्या अगाडिबाट?
यता अगाडिबाट होला नि तान्ने।
ए लास्टै हँसा।
अँ हो तान्ने।
राम्रोसँग समात्ने माइजू।
तपाईँ पनि जाने कि खेल्नु?
सक्ने हो म।
अँ के यो हल्लाउनलाई त धेरैजना हुनुपर्छ के।
हो
अँ
पर्दैन के अरे उहाँ एउटा त्यहाँ माथि रोशनी बस्यो भने काँचो मिल्नुपर्छ न त।
म कहाँ बस्छु त म साथी जान्छु।
हो
पुरै गोलै घुम्न पर्छ होला नि। अब रोशनीको पालो।
यस्तोमा यसरी खेल्छु है मान्छे।
अँ अनि हो त्यस्तो हुन्छ के।
यस्तो न्याचक र न्याचक।
अँ के ए फन्को लाउने हो।
फोनको लगाइदिनु के यसोति
कसले सक्छ र फोनको लाउनु।
धुरी कटाइदिने।
बस यति हो भन्नु। हेर्नुहोस् यहाँ जङ्गलको कडुस कति धेरै झरेको है। यहाँ छ यी कडुस त, यी रोस यहाँ हो यहाँ हो त्यो यसमा हो त्यसमा हो।
कटुसै कटुस छ,
हेर त
यस्तो भित्र हुन्छ क्या।
दोस्तो, हामीले पायौँ कडुस।
कटुसै कटुसै। मैले तिनवटा पाएँ।
खै वा
अँ वा अरे अझै चारवटा भयो है।
अलि बिस्तारै गर फेरि हातमा उस होला। गाइस यसमा पनि छ कि कडुस, यसमा त नरहेछ।
अब त्यो उताको बाटोमा हुन्छ सम्झेको मैले बिर्सेछ क्या त्यहाँ।
त्यसरी होइन क्या खोज्ने, यसरी। ए
टाढाले कोपास हानिदियो त।
त्यही हो, त्यो कोपास हानेर भनेर त अनि यसरी खोजेको नि।
ल हेर्नुहोस् यहाँ कडुस खोज्ने मान्छे एउटा, कडुस खोज्ने मान्छे दुईवटा। यता फेरि गाडी हिँडिरहेको छ, डर हुन्छ कि फेरि। भुटेको कडुस मनपर्छ कि मलाई त।
भुटेर मिठो हुन्छ नि।
ल हेर्नुहोस्, मामा घरतिर नि होला नि जङ्गलमा माइजू।
टन्नै छ
छ नि त्यहाँ झ्यालीमा को जान्छ जुका त देखान्छ निकै तर ध्यान लाने।
अहिले नि आउँछ जुगा। ए ल क्यान्सल त्यसो भने।
अझै भएको छैन होला नि त,
अझ अलि भएन।
अब जुगा हराउने बेला आउँछ बिस्तारै।
यो के हो माइजू?
पर
ए यहाँ भारी छोडेर हिँडेछ त।
दही हाल्छ नि ल हेर।
धेरै कटुस।
भेट्यो, अब यो भुटेर खाइन्छ गाउँमा गएर।
अँ भिड यो बिचमा कसले टिपेको यो ढुङ्गा जस्तो ढुङ्गा नि लिएर आएको
आफैले टिपेर त्यसै।
म त होइन।
ल ल कति पाउनु भयो माइजू? ए
अझ गाउँतिरको ठुल्ठुलो हुन्छ कि।
हो ल, अब भुटिङ खायौँ।
अब यति
ल आयो आयो आयो। ल ल अब हामी यहाँबाट चाहिँ हिँड्दै जाने। हेर्नुहोस् बाटो कच्ची बाटो। यहाँ चाहिँ अब स्कुटर राखेर हामी चाहिँ हिँड्दै जाने मामा घर। ल जाम जाम।
ल यो बोक्नु त्यसो भए।
म मामालाई पठाइदिएको।
अँ रक्सी र के भन्छ अरे मासु, ए मासु अरे रक्सी र रोटी।
हिँड्न
ल हिँडेमै लाग्यौँ हामी।
हिँडाइदिए हुन्थ्यो नि, यस्तो क्रस हुन्छ भयो।
भयो, छोडिदियो, माथि नै लिएर जाऊँ।
यो बाटोमा जुकान आइदियो हुन्थ्यो गाइस।
अहिले कहाँ पुग्छ
अर्को वर्ष आउँदा चाहिँ पिच होस्
सर है घरसम्म क्या।
घरसम्मै ट्याक लाग्यो।
तर अघिको त्यो जुन तल थियो नि खनेको, त्यस्तो घरसम्म भए त जान्छ।
अँ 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 त्यो त हुन्छ है फेरि। अँ यस्तो भएर हो क्या है।
यस्तो भएपछि अलिक गाह्रै हुन्छ नि।
अँ
कटुस कटुस कटुस
ल झरिरहेछ कडुसको उस त। ल गाइस हामी चाहिँ भर्खरै मामा घर आइपुग्यौँ, बहुत थक्यौँ है।
भैलो खेल्न आएको है।
भैलो खेल्न आएको। अब यहाँबाट केही न केही चाहिँ लैजान्छौँ हामीले। हेर्नुहोस् हाम्रो मुनिपाटी मामा माइजू। ल
छ्या जान्दा
हेर्नु मुनिपाटीहरू, अहिले भोटेहरू अभि यता नयाँ अभि
नसुने
उनीहरू त लेकमा पालेको भोटे जस्तो देखेको है।
अँ के अभि। ल हेर्नुहोस् यहाँ मुनिपाटीहरूले दाना खाँदैछ, हेर्नु कति मजाले। यसो होइन तिमीहरूले खाइदिएको हेरिदिउँ न भनेर के। आइ मुनिपाठी, ओहो कति मजाले खाएको। तिम्रो पनि भिडियो खिचिदिन्छु है, यता हेर न अभि। अनि त्यसपछि यो चाहिँ मम्मीवाला, ए मम्मीवाला। हेर्नुहोस् हाम्रो बिरालु छुरी, ए छुरी।
मरे फर्किनुपर्छ के हो?
आमा माइजूको माया यहाँ।
माया ल।
ल ल छिटो लाग्नु न, लगाउनु लगाउनु मामा।
लगाउन जाँदैन, यसो गरिदिन्छ अनि
ल हेर ल हेर यस्तो माया। ओहो हो हो
जान्दैन क्या यसले चाहिँ। यसले जान्दैन क्या लड्छ।
कुकुर तिनीहरूको कुन चाहिँ हो कि मान्दै नमान्ने फ्याट्टै।
यो होला नि, यताको होला नि नमान्ने।
हाम्रो मामा घर दोस्तो। अनि त्यसपछि यता पनि छ।
यी हेर्नु न,
ल यता निशान दोस्तले देखाउँछ अब यहाँ बेलौती च्यालब्याल छ कि बेलौती त जति खाए नि छ कि।
हेर्न है,
अँ के गर्नु। र यता पनि हाम्रो मामा घर यति राम्रो देखेछ कि के कुरा गर्नु र। मामा घर आएपछि त यति आनन्द फिल भयो। माथिको हजुरहरूले देख्नुभयो नि, हो त्यो चाहिँ हाम्रो
दाइको दाइ सोल्टी
सोल्टीको घर हो,
ठुलो मान्छे
ठुलो माइजू।
ठुलो माइजूको घर, सोल्टीको घर होइन।
अनि बाख्रा यता आधा रहेछ, आधा चराउन ल
अनि यो चाहिँ सोल्टीहरूकै उस होइन, बाख्राको खोर।
बाख्रा पालन यहाँ अझै 40 20-30 वटा त बाहिर वनमा ल होला।
यहाँ यो सबै बनाएको कति राम्रोसँग बनाएको है। अझै अहिले जङ्गलमा लह अरू चाहिँ। ए ल हेर्नुहोस् यहाँ कति मजाले कोदो पाक्न लाग्यो।
कोदो पाक्न लाग्यो
ल
यता अब सागहरू
पाकिसकेको यो
अँ अब निकाल्ने मात्र होला नि जोस्नी।
अँ यो त अब टिप्ने हो नि त, पाकिसक्यो।
वाह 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 वाह, जुका नआएको भएर मस्त हिँड्ने ह अहिले हो है।
हेर्नु त यहाँ लसुन र साग यताको त वहाँ माथिसम्म यस्तै हो। यो हेर्नु साग
अनि हेर्नुहोस् यहाँ यो लसुन सागहरू है।
प्याज हो कि लसुन प्याज होला।
आहा सरी ल गाइस मैले चिन्दिनँ तर आहा कस्तो राम्रो गरेको है त्यहाँ है।
पानिदिएको है, सर यसरी
अँ साग हेर्नु यताको
ओ my God, साग साग टिपेर लगिदिन्छु भन्ने कि।
घुमिरहने कि।
यहाँ हेर्नु कति
अनि चाहिँ यता हेर्नुहोस् फेरि यता पनि छपक्कै लसुन।
भगवतीको
अनि यो चाहिँ हाम्रो भगवती बहिनीको घर, यो चाहिँ माथिको सोल्टीको घर, तल भगवती बहिनीको घर। पाकेको भन्छ के अरे, हामी त चिन्दैन फेरि पाकेको।
अनि यति नै, अनि यो निकालेर अनि उ गर्ने हो,
निकालेर अनि सुकाउँछ होला, अनि ए के के ठटाउने सटाउने यान त्यान अँ त्यस्तो गरेर अनि पुरा कोदो निकालिसकेपछि अनि मिलमा पिनेर ढिँडो खान्छन्।
ठटाउने सटाउने, धानलाई जस्तै टाइपको।
ल हेर्नुहोस् हाम्रो यहाँ मामा घरको सिन।
कत्रो ठुल्ठुलो साग हो त नि त्यो त। जाऊँ यताबाट जाऊँ न,
अँ त नि,
कहाँ छ र?
ल जाऊँ न त जाऊँ, जाऊँ न त जाऊँ,
कहाँ छ हो? कहाँ देखेको छैन मैले अर्को त।
जाऊँ न जाऊँ। रोशनीहरूले त्यो के हो एकदम मिठो हुन्छ भन्थे त, के हो तपाईँहरूले भन्नुभएको थियो?
यही होला नि।
यही हो र यो त कहाँ खान्छ र झेपाइ त्यही।
खै खै देखाउनु त। ए रोस यो के हो?
कसम के एहे यहाँ फेरि हेर्नु न हाम्रो फेरि दुईवटा पुङ्कुरुहरू फेरि।
माथिबाट रहेछ।
ल अब हामी यहाँ साग टिप्न जाँदैछौँ होइन।
अँ अँ अँ
कस्तो हाँसो लाग्ने। ल ल है ल 1 2 3 गो। ओहो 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 तिनीहरू होइन कस्तो दौडेको के, माइजूले खाना बोलाउनु भएको त, मासु खाना बोलाएको त डेन्जर दौडेको तिनीहरू दुइटा।
कस्तो दामी देखेको है।
अँ के बब्बाल।
आउनु न यतै,
ल आउँछु है त म पनि अब यहाँ रुच्दै जानु पऱ्यो साथीभाइहरू। 1 2 3 गो। वा कस्तो राम्रो देखेको है।
क्यासब्याक पाउनुहोस्,
यो कस्तो मिठो हुन्छ।
ल ल टिप टिप खानुपर्छ घर घर।
क्यासब्याक पाउनुहोस्।
आयो रोशनी आयो ल, भाग्दै आयो। कट भन्ने के। निशान दोष आयो ल, निशान दोष आयो, भाग्दै आयो ल।
लास्टै पानी रहेछ क्या।
ल कट। ल डान्स गऱ्यो गऱ्यो गऱ्यो।
ल गरे गरे ल।
अँ वाह क्या डान्स है। यस्तो हो कि फेरि यहाँ त सही सही। भैलो त यहीँ खेलेर जाने हो क्या। के हो कि तिमी यार, तिम्रो पारा के हो कि नजिक आउँछौ। हेर्नुहोस् है अब यो भित्र जान्छ होइन, मलाई देखेर डराएर यो हेऱ्यो आमावाला पाठी भित्र जान्छ अरे अब। हेलो के छ, के छ पाठी?
आमा बाटीहरू यिनीहरू
कस्तो भित्र गएन, आफू जस्तै दुइटा रहेछ फेरि त्यहाँ।
ऊ के साँच्चै रिसाकी हौ र भने ऊ
बाउ रिसाइ के हौ भन्छ नि।
रिसाएकी हौ नरिस ऊ अझै यस्तो गरेछ है।
अँ भने जस्तै रिसाइ के हौ कलुवा।
कल हो अरे।
ए काली, ए काली चपाएको होइन मजाले केरा खायो ल। ए बोक्रासँगै खाइँदो रहेछ है। ओहो कति दौडिँदै आएको ल। लौ न लौ न लौ न लौ न ल।
त्यो
हेर्नु न यहाँ
यार कति
आउँछ नि। हेलो कस्तो राम्रो है। ओइ रूपा जस्तै हिँड्दो रहेछ
रूपा जस्तै हिँड्दो रहेछ अरे।
होइन त नि। ल हामी चाहिँ अब यसो गाउँतिर डुलौँ न भनेर चाहिँ निस्केको। घुरपाला रे।
टावरको मुनि छ नि, पहिला हामी त्यहीँ त घाँस काट्न जान्छ।
अँ ए
त्यहाँ माथि
त्यो डाँडामा होइन, त्यो तल बारी बारी जस्तो देखेको तल त्यहाँ
अँ अँ
हामी घुम्न जान लागेको त यो दुइटा पनि सँगै आएको हेर्न।
जान्छ हामी।
अहिले चाहिँ हामी हाम्रो अर्को माइली माइजूको घरतिर जाँदैछौँ दोस्तो।
ल यहीँ जानु लाग्यो हामी। कालो बहिनीको हो।
छिटो हिँड्नुहोस् छिटो। अगर मेरे पैर में एक भी जुगा टाँसी भनेको चाहिँ तो मैं किसी को नहीं छोडूंगी।
छैन कि जुगा कति जराएको हो,
ल हेर्नुहोस् अहिले चाहिँ हामी माइली माइजूको घरमा आएको छौँ। बागमारा माइजूको गाउँको घर हो यो। बागमाराको त हजुरहरूले घर देख्नु भयो होला, अब गाउँवाला घर देख्नु हेर्नुहोस्। होइन के हो र यहाँ यस्तो यस्तो भएछ यार।
सबै उ गरिदिएको है।
यहाँबाट सर हेर्नुहोस् ल हाम्रो
रहेछ है बेलाउती त
त्यहाँ टन्नै रहेछ।
माइली माइजूको घर। त्यो चाहिँ गोठ, त्यो टोइलेट, चाहिँ बाथरुम। अनि यहाँ चाहिँ पुरै यो आँगनमा पुरै घाँसै घाँस भयो। यो आँगन थियो, यो आँगन थियो दोस्तो।
जुगा चाहिँ छैन है।
र अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु कि एकचोटि चाहिँ त्यो कुन हो जनआन्दोलन हुन्छ नि, त्यो के हो भन्छ नि त्यो हो, त्यो बेलामा हामीले यति दुःख गरेर उहाँ जङ्गलबाट ढुङ्गा ओसारेर बनाएको यो उसो के धारा। अब यो चाहिँ फेरि हामी आशित माइजूको घरमा जाँदैछौँ। के हो त्यो
हेर्नु न,
रोस, यो के हो त नि?
थाहै छैन होला नि।
करेला? What?
होइन होइन, उता करेला हानेको नि।
ए त्यो त यो त करेला नहुनु पर्ने, पत्ता नै यो के यो त राम्रो छैन। यो चाहिँ हाम्रो आशित माइजूको घर। हेर्नुहोस् गाउँमा कोही नबस्ने भएर पुरै जङ्गल भएको छ गाउँ, झारपातले हेर्नु त। यो चाहिँ किचन थियो, अनि यता चाहिँ सुत्ने ठाउँ। ए नमस्ते। ओहो सन्चै हुनुहुन्छ?
सोल्टी सोल्टी भन्दै घर टिप्दै हिँडेको।
कसम कस्तो घाँस भएको हो कि यो ठाउँ है।
हेर्नु त सुन्तला
त्यही त नि। अनि दोस्तो फेरि म तपाईँलाई सबैलाई चिनाउन चाहन्छु होइन,
यी त वन धनियाँ, यी भुइँभरि
यो चाहिँ हाम्रो कल्पना हाजीहरूको घर हो होइन, यता र यता दोस्तो।
वन धनियाँ ऊ यी निक्लेको निक्लिन्छ भुइँभरि।
अनि यहाँ वन धनियाँ मलाई मनपर्ने वन धनियाँ पनि छ। ल टिप्नु त टिप्नु निशान दोस्त, प्लिज टिप्नु त, म त डराउँछु। मैले चाहिँ यहाँ निशान दोस्तलाई टिप्न लगाएको छु। ल सबै टिप्नु है, फेरि त्यो वन धनियाँ टिप्ने जुगा टिप्ने होइन।
जुगा टिपेर टाँसिदिने भएको निधारमा।
ल हेर्नुहोस् यहाँ वन धनियाँ अझै यता टिप्दैछ यता निशान दोस्तले। यहाँ अब यहाँ बेलौती टिप्दैछ।
म फालिदिन्छु है तपाईँलाई टिप्दै।
ओहो
यी आफै खसेछ हौ, बेसरी पाकेको त।
यहीँ राखौँ न अहिले सबै
ल
निशान्त चिच्याम चिच्याम हो, गाउँमा आएपछि यति त गर्नै पर्यो नि। हेर्नुहोस् न यस्तो बाटो छ ल हेर्नु यहाँ। अनि यस्तो चुकाघारी म कसरी पार गरेर जान सक्छु ल हेर्नुहोस्। त्यहाँबाट हुँदै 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 ल हेर्नुहोस् ऊ त्यता हो जाने। नमस्ते। बेलौती बेलौती चोरहरू भन्ने कि ओके छ्या गाउँ आएपछि यस्तै हो कि।
हेर्नु न,
ल हेर्नुहोस् यहाँ कति मिहिनेत गरे छन्।
यहाँनिर रहेछ अझै।
अँ आफैहरूले टिपेर झारेर जाने अनि अहिले त।
कहाँ
ओछे अँ ल हेर्नु ओहो वे दोस्त हेर्नुहोस् यहाँ, ए कति ठुल्ठुलो है, मार्नुपर्छ ल।
यहाँ हेर्नु न, ज्याकेटभरि बेलाउती यत्रो ठुल्ठुलो।
एउटा चोर, एउटा चोर यता अनि अर्को चोर यता।
मेरो मोबाइल छ हेर्नु। ए म त मसँग त कति छ।
ए हजुर यो चाहिँ एकदम धेरै चोर रहेछ, ठुलो चोर रहेछ। अनि म पनि चोर हो है। यता यता यता
आज बहिनीको घरको चोरेको
भोक लाग्यो यहाँ कस्तो भइसक्यो है। मामाले पकाएको चाउचाउ त सेलाइ पनि सक्यो होला। खजाना वा
है।
यता हालौँ, यता हालौँ न।
ल खजाना यहाँ नाङ्लोमा।
पार्टीमा त खाने यिनीहरूले।
यो ठिक्क हुन्छ होला।
अँ
जेएनजी पार्टीले चाहिँ काँचो काँचो खान्छ।
जेन्जी पार्टी।
जेन्जी पार्टी अन्त बुढा पार्टी हो।
अँ ल हेर्नुहोस् यहाँ कपडामा बेरेर लिएर आएको बेलौती।
एक नाङ्लो भएछ है।
ल हाम्रो चाहिँ यहाँ अब खाजा खान्छौँ। यो खाजा खाएर चाहिँ हामी बल्ल। मामाले बनाउनु भएको है यो,
यसलाई यिनीहरूलाई हेर्नु नि,
के टोइटो आइसक्यो यिनीहरूलाई।
मामाले बनाउनु भएको।
हजुरहरू कोही नखाने हो
हेर्नु यिनीहरू
ओके के
त्यो खाने बेला त
बाबा? हजुर खान्न?
उनीहरूले पनि खाला जस्तै गरे त।
होइन, मैले खाइसकेँ।
हजुर खान्न चाउचाउ?
म चाहिँ मन पर्दैन।
मन पर्दैन रे।
यो अनि अर्को पनि थियो, कता गयो?
खै एउटा कराइदिनु बाबा हजुरलाई।
म मात्रै भएबाट।
छुरी ए छुरी कस्तो भयो चाउचाउ
अलिकति चाख्नु नि त आफूले बनाएको। खान्छु
यस्तो हेर्नु यहाँ त मिलाएर बनाउनु भएको है, सबै हरियो परियो सब दामी छ
दाम भयो। वा
धीरे
क्या।
हो त्यसरी हो कि मेरो काखमा आएर बस्ने, मलाई त्यस्तो लाग्छ के अरे। ल यहाँ निशान्तको काखमा दुईजना बिरालो आनन्दले बस्यो। हेर यो त अलि नमान्दिरहेछ के।
छुच्ची रहेछ क्या
अँ छुच्ची गइहाल्ने होइन।
त्यही होइन केटी, यो केटा हो
अँ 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 यो केटा हो। ओइ केटा
कहाँ हो त्यस्तो भजन जस्तो बसेको भनेको।
कति मजाले बस्छ कि त्यो है। ओहो ओहो ए हे हे कति रमाइलो हो।
ल सुत्नै लाग्यो यो त।
यस्तो हुनुपर्छ कि बिरालो भनेको।
निदाउनु लाग्थ्यो कि यो त, त्यही भएर नि होला न्यानो भएको।
होइन सुँगेको, सुँगेको नि त्यसले अझै अन्डाको बास्ना अझै आयो कि त्यसलाई। माइजूले यहाँ घेरौला टिपिदिँदै हुनुहुन्छ हाम्रो लागि। त्यो पनि बसाउने घेरौलामा मासु हालेर पकाउँदा त बाबा भवाल मिठो हुन्छ नि। कति नै नमान्ने, कसैसँग नि नमान्नेवाला हो यो।
त्यही भन्नु यो पेसामा के करुङ्गा 1 करोड भन्छ, त्यो त सोचेको जस्तो बनाइदिन्छ नि।
अँ अँ
हो त्यस्तो।
ल है अब त्यसले खसालिदिन्छ अरे त्यो बिँडको, यता यता खसालिदिन्छ क्या त्यसले बिँड। ऊ ऊ ऊ ऊ
ओइ ओइ चाइनिजमा उसो फालिन्छ नि, तान भन्नु तान्छ है।
अँ
ओइ तान तान त्यो तान माथि खस्नु लाग्यो।
नझार्ने त्यसले त्यो।
अँ
त्यहाँ खसल त तेरो मैले
अझ हेर्नु त्यहाँ धानेर बस्ने।
अँ के
त्यहाँ मात्रै खसल त।
अझ हेर्नु त्यहाँ धानेर। ओ ओ ओ ओ।
तान तान माथि
कसले दियो? हेर्नुहोस् यहाँ माइजूले घेरौला त केरा जस्तै गरिदिनु भयो।
मम्मीले काट्नु भएको अँ त
बसा।
बास्ना
हेर्नुहोस् हाम्रो डाइनोसर, यसको नाम डाइनोसर हो अरे है दोस्तो। मजाले चपाइरहेछ। ल अघि अलिअलि थियो, अहिले त कति मोटो मोटो हो यिनीहरू त है, कति सर्लत्त राम्रो कि यिनीहरू त। घाँस काटेर आउनुभयो। नमस्ते भाउजू, सन्चै हुनुहुन्छ?
आगे भन्ने
दाई भन्थ्यो अनि भाउजू भनिदिन्थेँ त मैले त।
बोल्नु चाहिन त।
अँ त नि, फर्सी पनि टिपेर ल्याउनु भएछ त। ए ल, ऊ बोक्न मै बोकेर आउने कि यो बाल्टिनमा।
बोकेर।
खास यसमा चाहिँ दुध दुहुन्थ्यो नि त होइन।
हजुर
ल जाऊँ, हाम्रो फेरि यहाँ भुन्टु पछि पछि, भुन्टु आऊ। ल कस्तो राम्रो भयो यहाँ मौसमहरू पनि यति राम्रो भयो कि कुरै नगर्नु। अब चाहिँ हामी गाउँको दुधको चिया खान जान लागेको। यति धेरै कोदो फलेको रहेछ। ऊ त्यहाँ पनि हाम्रो फेरि पुङ्कुरुहरू, मुनिपाटीहरू। अनि हेर्नुहोस् साथीहरू यहाँ सुन्तला, अलि जुम गरिदिन्छु, हेर्नुहोस् सुन्तला मस्त फल्यो।
त्यो चाहिँ छेत्री छेत्री चमाउनु।
हेलो, कस्तो मजाले हेरेको त होइन। ल अब हामीले चाहिँ जुन चिया खान आएको थियौँ नि, त्यो चाहिँ यहाँ भगवती बहिनीको घर हो। अब चाहिँ हामी यहाँ मस्त दुध हालेको चिया खाएर घरतिर फर्किन्छौँ पोखरा। यहाँ बिचरा लेभेन्टी नपाएर घाँस माने। हेर्नुहोस् यहाँ फेरि यति लामो बाक्लो कपाल छ कि,
फेरि कति लामो कपालमा, यति लामो त मेरो बिरालोको पुच्छर थियो बरु अघि।
हेर्नुहोस्
हो हजुर हजुर
मस्त घाँसले बाने होला। यदि तपाईँहरूसँग लेभेन्टी छैन भने हामीलाई भन्नुहोस्, घाँस बाँध्न सक्नुहुन्छ तपाईँ। Thank you.
soup हाल्ने नहाल्ने है?
म बनाइदिन्छु।
के हाल्ने हो? सुप नै हाल्ने हो?
ए हस् हुन्छ, धन्यवाद।
खुर्सानी त नहालौँ है।
ल
यो गाउँको दुधबाट बनेको चाय है यो।
अर्ग्यानिक
सुप हालिदिउँ अलिकति।
चेयर्स होइन यता बिजी हुनुहुँदो रहेछ उहाँ।
ल ठिकै छ, हामीहरू चेस।
ल ल फेरि ल
ल सुप एक सुर्पी कस्तो?
हेर्नुहोस् यहाँ हामीले चाहिँ यहाँ पुरा बाल्टिनभरि मोही लिएर आएको छ। यति मिठो मोही छ, यो घर लाने हो हामीले। अनि यहाँ निशान्तले समातेर लिएर गयो, किनभने हाम्रो चाहिँ ढङ्ग छैन।
मेरोभन्दा तपाईँहरूको धेरै ढङ्ग छ।
छैन भरे त्यही बाल्टिनसँगै लोटी गयो भने बर्बाद भन। ल अब हामी चाहिँ फर्किन लागेको। अब माइजूले सामान रेडी बनाएर राखिदिनु भयो, अनि सामान पोको पारेर हामी भाग्छौँ। ल हेर्नुहोस् यहाँ मामाले फेरि यहाँ हाम्रो मामा घरको बेलौती चाहिँ टिप्दै हुनुहुन्छ माथि रुखमा चढेर।
बाबालाई 56 एजमा आएर ट्रेजेडी परेर तिम्रै माया त हो अरे।
के अरे?
बाबालाई 56मा एजमा आएर ट्रेजेडी परेर गीत सुन्नु होला पछि नै।
ल हेर्नुहोस् हाम्रो यहाँ अब गाउँबाट लाने सामान हेर्नुहोस् यहाँ कति धेरै के के लाने हो।
ए
ओहो त्यो के हो त्यो?
दही खोइपा
खोइपा देख गाउँको कस्तो काम।
गत गत भयो होला नि खुसीले।
एकदम
मम्मी यति निस्केको यो। ओहो गाउँको बेलौती के खानुहुन्छ?
हेर्नुहोस् त यहाँ कति खानुहुन्छ भन्न।
त्यहाँ अझै टिप्दै हुनुहुन्छ
वाह,
साँच्ची म पृथ्वी चोक गएँ, अब म घरमा लान्न गाइस, पृथ्वी चोकको चोकमा बसेर यो बेच्छु म।
बाबाले।
तपाईँहरू आउनुहोस् है लिने भयो भन्न।
त्यहाँबाट कन्तारा हेर्न जान्छु। पुग्लुकै डर छ, आउनुहोस् आउनुहोस् भनिदिन्छ।
कहाँ गएर फेरि भन त।
पृथ्वी चोकमा गएर आउनुहोस् आउनुहोस्, लोकल लोकल बेलौती, लोकल बेलौती, आले चितानको भर्खरै टिपेर ल्याएको, 2 घन्टा नि भएन, एउटालाई 10 एउटालाई 10, आउनुहोस् आउनुहोस् आउनु आउनुहोस्।
हो त्यो
अनि बाबाले के भन्यो अघि, ए धन भएको बुद्धि नभएकोहरू यता आउनुहोस्।
ल यहाँ
ल हेर्नुहोस् यहाँ, गाउँमा यसो यस्तो यस्तो पाइन्छ क्या साथीहरू। ल हेर्नुहोस् त्यहाँ, यही हो हाम्रो भैलोको।
भैलोको दिएँ है,
अँ
दुई थाल दुई
दुई नाङ्ली देखा
अँ
नाङ्ली पैसा देखाउन् हामीलाई।
भैलोको भयो हामीलाई।
आची होइन यिनीहरू आएको।
ए मुनि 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 मुनि
9-10 वटा अझै त्यहाँ अझै छ।
भयो भयो। निकिता बोल्न सक्दैन पक्कै, अब जानु बोल्छ सकेन।
उताको तेल लाउनु त।
किन त्यसो बोल्यो?
ओहो हो, ठिक भन्नुभयो माइजू।
हो क्या
ठिक भन्नु ओह्रालो
त तल ओह्रालो झर्छ होला नि।
अँ अँ
ओह्रालो ओह्रालो ओह्रालो।
ओह्रालो झर्छ के अरे, उकालो झर्दैन।
उकालो चढेर आयो त।
ल भयो ल।
मिठो हुन्छ गाउँको पानी, त्यही भएर मैले चाहिँ सबै कुरामा लोभ गर्दिनँ म।
त्यो भनेको त त्यो एउटा मठाउँछ।
सागरले माइला भाइ गयो भन्थ्यो।
तर यो पानी अनि भैँसीको दुध जुन गाउँको हुन्छ नि, तर यहाँ त दुध छैन किनभने भैँसी ब्याउने हो, त्यही भएर मिलेन।
अब त्यो बोक्यो भने मलाई लाउरे बोक्नु।
तर पानी पनि म लोभ गर्छु नि, यो पानी मैले लैजान लागेको घर होइन। अनि निशान्तले चाहिँ मलाई के भन्थ्यो नि, बाटोमा जाँदा खाने नो, बाटोमा जाँदा खान पाइन्न।
Why?
यसमा लोभ गर्दैछु मैले यो। म सिधै घर लगेर खाने हो।
खानै नदिने हो नि।
यो बाटोमा कसैले दिन्न यो पानी भनेको।
राखे यसको त पुछारा पो छैन त हौ।
उसै छैन ऊ।
अब हालिदेऊ बुझाएर।
यताको पुछार त रहेछ।
बाई बाई छोरी, बाई बाई बाई।
मेरो चेलीले क्या जवाब दिएको हो, बाफ्रे बाफ।
ओइ
ए
बाई बाई। बुढी भयो।
बुढी भएर त गाह्रो भयो त नि यहाँ।
ल अब हामी निस्किन लागेको। ल ट्रेकिङ जान लागेको कि ट्रेकिङबाट घर फर्किन लागेको?
ट्रेकिङमा त अलि हल्का सामान हुन्थ्यो होला यहाँ त।
हामी त सिक्लेस कापुचे लेक जान लागेको है, हामी त सिक्लेस कापुचे लेक जान लागेको।
लास्टै गर्नु छ है यो त।
अब हामी हाम्रो पुरै सामानहरू रेडी छ हाम्रो है।
अँ
अब हामी अलमोस्ट 7 दिन जति हामी स्टे गरेर आउँछौँ। हाम्रो खानापिना सबै उतै छ, हामी सबै बोके कसै हामीले त्यो गुरुङहरूको बस्तीमा गएर खाँदैनौँ।
अँ
अब हामी सबै बोकेर हिँड्नेछौँ।
हाम्रो आफ्नो
आफैले बोकेर हिँड्छौँ खानेकुराहरू।
मोही, घिउ, दही अनि घिराम्ला,
यहाँ हेर्नु है
फर्सी।
फर्सी अनि हामी बेलाउती,
सब यहाँ छ।
अँ
एभ्रिथिङ हामीसँग एभाइलेबल छ। Okay bye bye.
ल By.
By Bye bye bye. ल
ल मामा, ल माइजू, ल गएँ है। ल राम्रोसँग बस्नु होला। Bye bye. ल ए बाई बाई, ए बाई बाई। ल हामी निस्किन लाग्यौँ ल है। यसको नाम के रे? ए यसको नाम के रे? के थियो यसको नाम? ड्रागन। यसको नाम के रे? हाँ यसको नाम ए डाइनोसोर भाइ। ओ डाइनोसोर बाई। डाइनोसोरको बाबा होइन, दाँत देखाएर डाइनोसोरको बाबाले बाई। डाइनोसोरको मम्मी बाई। डाइनोसोरको दाई भाइ बाई। काली, ए काली, ए काली बाई।
फर्सी नि यहीँ छ, अनि म बेलाउती पनि यहीँ छ, सबै तरकारी नि यहीँ छ, मोही पनि यहीँ छ, खोइपा नि यहीँ छ।
बेलौती ट्रेकिङ जान लाग्यो कि
ट्रेकिङ भन्छ अस्ति नै हामी घुमे जाने भन्दा भरिको छ कि यो कसम।
हो भाइ? साँच्चै
हेर्नु 15 केजी कसम होला होला होला।
15 केजी त होला कसम हो, म भन्दा नि गरौँको। ल हिँडौँ हिँडौँ। ल ट्रेकिङ गरेर फर्केको कि ट्रेकिङ जान लाग्यो?
फेरि ट्रेकिङ यहाँ जस्तो देखेँ है मलाई है।
अँ ल चलो चलो चलो। मैले चाहिँ यहाँ लिएको छु।
ट्रेकिङ जाँदा धरि यत्रो ब्याग बोकेको।
हो त नि। हो के झन् हिँडेर आएको भए त बर्बाद हुनु रहेछ त। बाई बाई, राम्रोसँग बस्नु। मम्मीले त भनेको थियो दोस्तहरूसँग नहिँड भनेर भन्थ्यो, त्यो एउटा छ है त्यहाँ टिकटकमा, साथीहरूसँग हिँड्छु, हामी कहाँ जाँदैछौँ हामीलाई थाहा पनि छैन, तर गइ मात्र आएको छौँ भन्थे। हो त्यस्तै भयो कि यहाँ त अहिले त। फर्कियौँ हामी पोखरा।
दोस्तो ने त कहाँ था त्यो के भन्छ नि।
अँ अँ यो चाहिँ हाम्रो कोको बच्चा पाङ्ग्रो।
अनि
पाङ्ग्रे
पाङ्रे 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 ए पाङ्रे पाङ्रे ए पाङ्रे।
ल I पाङ्ग्रे,
कोको बच्चा यही हो, भर्खर
ऊ
I पाङ्ग्रे।
यही एउटा बचेछ
यता अरे, यता अर्को यो चाहिँ
उयो के सुन्नुहोस् पाङ्ग्रे।
है। यसको नाम के रहेछ?
डाङ्ग्रे, त्यो चाहिँ डाङ्ग्रे हो के, यो चाहिँ
डाङ्ग्रे। अँ
पाङ्रे पाङ्रे पाङ्रे
पाङ्ग्रे, ऊ यो चाहिँ डाङ्ग्रे। ओ डाङ्ग्रे आइज,
पाङ्ग्रे पाङ्ग्रे कत्रो भएको है यो त।
पाङ्रो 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 पाङ्रो।
पाङ्ग्रे I पाङ्ग्रे।
कति राम्रो थियो सानोमा आमा।
पाङ्ग्रे,
यसको फोटो छ नि सानोको।
अब एबी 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 पाङ्ग्रे एबी एबी।
ऊ त डाङ्ग्रे आयो।
पाङ्रो डाङ्रो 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 ए पाङ्रो।
हेर्न हेर्न यस्तै। बाई।
बाई पाङ्रे।
ल ल ल ल।
पाङ्ग्रे डाङ्ग्रे हिँडेको
हामी चाहिँ त्यहाँबाट हिँडेर फाइनली चाहिँ हामी यो हाम्रो स्कुटर भएको ठाउँमा आयौँ। अब यहाँबाट चाहिँ हामी सरेर जान्छौँ यता।
पछि त अनि फेरि उसलाई हाल्ने हो। चाबी दिनु न, चाबी चाहिन्न,
ए अँ है साँच्चै साइन्स हो। ए मास्क।
चाहिन्न चाबी, चाबी चाहिन्न।
ए बाबा फेरि त्यस्तो गर्दैन न।
हजुर।
चिया। हामी चाहिँ लाग्यौँ सर।
भर्खरै यहाँ रोशनीकोमा आइसक्यौँ होइन, रोशनी भन्नाले हाम्रो मामा घर।
हजुर
अनि अब चाहिँ हामी यहाँ चाहिँ सामान बाँडफाँड गर्छौँ, तिनजनाको भागमा 3 भाग लगाउँछौँ। अनि त्यसपछि चाहिँ अनि रूपा दिदीलाई लिएर आएर अनि हामी चाहिँ मस्त आज चाहिँ भैलोको लास्ट दिन हो होइन, त्यही भएर हामीले हेर्न नि पाएको छैन।
हजुर भैलो
अब बजार डुल्छौँ हामी, कहाँ कहाँ के के छ, कस्तो डान्स गरे, अब सबै आज चाहिँ हामी सबै सकाउने हाम्रो चाहिँ विचार छ।
아침을 깨우는 네 목소리, 머리를 빗는 네 빗소리,
ल अहिले चाहिँ हामी चाहिँ यहाँ चिया खाजा खान आएको। यहाँ मिठो चिया पाउँछ अरे। अनि पौडेल चाहिँ हाम्रो बन्द छ, त्यही भएर हामी अहिले चाहिँ यहाँ आएको। ल हाम्रो चाहिँ यहाँ चिया खाने ठाउँमा यहाँ चिया पनि आइसक्यो। ल चिया, मेरो चाय कस्तो। चिया खाइसकेपछि गाइज हामी यहाँ चटपट खान आयौँ होइन। यहाँको चटपट एकदमै मिठो छ अरे। त्यो के भन्छ चिया खाने आन्टीले र अङ्कलले पनि भन्नुभएको लास्टै मिठो छ अरे, त्यही भएर चाखौँ भनेर चाहिँ हामी अहिले यहाँ चाहिँ चटपट खान आएको छौँ। हाम्रो यहाँ चटपट रेडी भइसकेको छ। अब यो दुईजनाले चियर्स गर्दैछ। ल खानुहोस् खानुहोस्, चटपट खानुहोस्, मिठो लगा। फेरि आयो अर्को लट चाहिँ हामीले फेरि यहाँ मगाएको छौँ पानीपुरी होइन कि दहीपुरी। अब चाहिँ यो चट्ट खान्छौँ।
노을빛이 담은 하늘의 색감, 이 모든 것을 내가 지면
ल हामी चाहिँ अब एकछिन चाहिँ यता यसो 5-10 मिनट घुमघाम गरेर अनि त्यसपछि आउँछौँ खाना खानलाई।
ए अँ हामी चारजना भएर गएको।
ऊ त्यहाँ हो खाना खाने भनेको छौँ हामीले। अनि यसो 5-10 मिनट भर्खरै अब चटपट र उस पनि खाएको, अनि त्यही भएर चाहिँ यसो डाइजेस्ट गरौँ अनि बल्ल भात हाल्ने, पेट खाली बनाएर अनि बल्ल खाना खान्छौँ।
मजा आउँछ है त्यति बेला,
मजा आएर है।
मजा आएर आयो। पेटलाई एक्सर्साइज दिनुपर्ने।
अँ
म त 6000 स्टेप हिँडिसकेँ, अब अझै हिँडौँ कति हुन्छ यहाँ देखाउँछ कि ठ्याक्कै।
अँ अँ अँ
ल हेर्नु है, म यो नि देखाउँछु कि तपाईँहरूलाई।
ल ल देखाउनु त।
ए 7211 पाइला चालेछौँ होइन।
अँ
अनि अब कति हुन्छ अब फेरि हिँड्दैछौँ कि हामी अब।
ए ल ल ल गुड।
भनेपछि हामी म मात्रै हिँडेको होइन, तपाईँहरू पनि हो नि त सँगै।
अँ ओके ओके ल डन डन डन। यो चाहिँ अहिले दोस्तोहरू कहाँ हो आएको?
केदारेश्वरभित्र हामी आउँदैछौँ। स्ट्रिट नम्बर 1 मा हामी आएर यता अपोजिट साइडमा यसरी हिँड्दैछौँ।
हिँड्नु हिँड्नु।
पछाडि क्यामेरामा छ निसु दोस्त, म निक्की, रोशनी। आज भाइटिकाको भोलिपल्ट हामी यसरी रमाइलो गर्दै बाँकीहरू घरमा घर जानुभयो।
छिङ्गु चाहिँ के भन्छ अरे मामा घरबाट आउँदैछ, सायद आइसक्यो होला होइन। अब अहिले गएर मेसेज गर्छु। अनि पुसु पनि खै घरमै होला, अँ आशिष इचरी।
आशिष इटरी,
अनि त्यसपछि चाहिँ विशाल भाइ, सनम भाइ सबैजना आफ्नो घरमा छ।
सनम र नारायण।
अनि आज फेरि हामी अचानक गाउँ जान परेको नि त, अनि त्यही भएर गाउँ गएपछि फेरि अनि मैले उनीहरूलाई के भने भने अब उस पनि जाऊँ होइन, अब आज लास्ट हो, भैलोको यसो रमझम हामीले हेर्न पाएको थिएनौँ, त्यही भएर यसो भैलोको रमझम पनि हेरौँ भनेर चाहिँ हामी आएको।
हस्, Miss you miss you.
Miss you guys. Guys हेर्नुहोस् न त्यहाँ हामी यसरी डुलिरहेको त, त्यहाँ त फेरि पुरा जुधिरहेको रहेछ। अनि एउटा फेरि हेरिरहेको छ दर्शक भएर, अनि दुईजना चाहिँ रेफ्री हो अरे।
त्यो रेफ्री हो के? त्यो रेफ्री हो।
ओहो हो हो, फेरि पनि त्यहाँदेखि ल हेर्नु, ल हेर्नु ल, ए यस्तो पो हुँदो रहेछ। ल हेर्नु साथीहरू, यहाँबाट अलिक क्लियर आउँदो रहेछ, हेर्नुहोस् मस्त जुधिरहेछ। ओहो यहाँ फेरि फोटोसुट, फेरि उनीहरूको दुनियाँ छुट्टै छ क्या फेरि दोस्तो, फोटोसुट हुँदैछ यहाँ फेरि। ल हेर्नुहोस् यहाँ केदारेश्वर मन्दिर कस्तो राम्रो देखेछ। अनि हामी चाहिँ हिँड्दैछौँ, अब भित्र गएर पिङ पनि रहेछ, पिङ खेल्छौँ। अब यहाँ ठुलो रङ्गोली बनाएको रहेछ है, श्री केदारेश्वर महादेव मणि मन्दिर सेवाश्रम। ल हामी चाहिँ अब भित्र जाँदैछौँ। एकदमै राम्रो बनाएको छ मन्दिर दोस्तो, हेर्नुहोस्।
गाइज हामी चाहिँ घुमेर एक घन्टा त भयो है, एक घन्टासम्म घुमेर मन्दिरमा अनि अहिले चाहिँ हामी यहाँ खाना खान आएको छौँ। अनि हामीले डेन्जर धेरै रुद्राक्ष चाहिँ कलेक्ट गरेको छौँ।
त्यो कृष्ण घर आएर बताउँछु भन।
रोशनीले झन् धेरै, मैले चाहिँ हल्का थोरै पछि खोज्नु आउनु पर्ला यसको बारेमा। त्यो रुद्राक्षको बारेमा स्टोरी म तपाईँहरूलाई घरमा गएर भन्छु है। अब चाहिँ हामी यहाँ गएर खाना खान्छौँ। भात खाना कुरेको मान्छेहरूको अनुहार हेर्नुहोस् यहाँ। ल गाइस हाम्रो चाहिँ यहाँ खाना आइसकेको छ, सादा खाना है हामीले चाहिँ मगाएको।
सादा जीवन उच्च विचार, सादा जीवन उच्च विचार।
हेर्नुहोस् ल ल खानुहोस् ल खानुहोस् ल।
खान्छ है
ए ल ल हुन्छ हुन्छ ल ल ल ल ल ल खाम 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 खाम।
घेवा मरु।
ल मस्त हेर्नुहोस् यहाँ भात चटनी साग अनि त्यो तरकारी दाल। ल गाइस हामी चाहिँ खाना खाएर निस्क्यौँ। अब हामी चाहिँ एकचोटि चाहिँ उता हाम्रो सोल्टीको डान्स हेर्छौँ भैलो, त्यसपछि आफ्नो घरतिर जान्छौँ। ल यहाँ पनि भैलो खेल्दै रहेछ।
It's the thought of being young when your heart's just like a drum, beating louder with nowhere to guard it.
Hello. अब चाहिँ बल्ल लेनिनको पालो आउँदैछ साथीभाइहरू। हामी कति लगभग 2-3 घन्टा कुर्यौँ होला, अनि बल्ल लेनिनको पालो आउँदा लेनिनको डान्स हेर्दै जाने भनेर यहाँ लेनिनको दिदीको ढाड दुखिसक्यो, हाम्रो खुट्टा दुखिसक्यो होइन, हल्ला चाहिँ यहाँ थुप्रै छ। अब चाहिँ हामी लेनिनको डान्स हेरेर जाँदैछौँ गाइस। फाइनली लेनिनको डान्स आयो।
फाइनली लेलिनको डान्स आयो।
ल
लेनिनको डान्स आयो।
ल धेरै धेरै धन्यवाद हजुरलाई पनि, धेरै धेरै धन्यवाद।
मलाई नि
तँलाई किन हो र? किनभने हजुरहरूले हामीलाई हाम्रो इच्छा पुरा गरिदिनु भयो आज। गेबा किन हो र त्यसै।
हजुर हजुर भन्नु न।
र आजको यो हाम्रो भैलो होइन, भैलोको अन्तिम दिनमा
बसाइ
बसाइ सराई
ए बाबा उतार्न फेरि एउटा ढाड दुखेर।
ढाड दुखेर होला नि।
ल ल ल राम्रोसँग जानु होला छिटो। ल
ल bye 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 good
भित्रै
ल बाई बाई Good
night.
आउनु होला नि।
नाइट। ए बाई बाई गुड नाइट, यहीँ सुत्दिएको। ओके ओके गुड नाइट। ल राम्रोसँग जानु, राम्रोसँग चलाएर जानु है बिस्तारै, हुत्तिएर जाने होइन।
ल ल ल
हुत्तेर जाने होइन। Bye bye.
मलाई जित्दिन्छ भन्छ कि।
म्यासेज छोडिदिए हुन्थ्यो, हामी राम्रोसँग पुग्यो घर भनेर। ल
ल Bye bye,
ल ल ल।
good night. ल
good night.
बल्ल बल्ल मैले कपाल मिलाइ यस्तो भएको थियो कपाल साथीभाइहरू, हावाले त्यो स्कुटरमा हिँडेको हावाले उडाएर चाहिँ कपाल कस्तो भएको थियो। अनि फाइनली साथीभाइहरू हामी घर आइसक्यौँ होइन। अनि अहिले बाहिर पनि पटेकाहरू पड्किरहेको छ, कति ठाउँमा भैलोहरू खेलिरहेको छ अझै पनि। हाम्रो सोल्टी लेलिन सोल्टी भाइ ऊ पनि के भन्छ अरे त्यहाँ सकेर फेरि क्रिस्ती पनि जाँदैछ। उनीहरूको आज धेरै रातभरि हुन्छ होला सायद, मलाई त्यस्तो लाग्यो। अनि एकदमै रमाइलो भयो, डान्सहरू पनि हेऱ्यौँ। अनि आज चाहिँ हामी मेन भनेको चाहिँ मामा घर गयौँ। अचानक चाहिँ जानु परेको मामा घर होइन, प्लान त्यस्तो केही पनि थिएन, अचानक नै हामी गएको मामा घरमा गयौँ। यति रमाइलो भयो, यति रमाइलो भयो होइन। धेरै पछि मामा घर जाँदाखेरि चाहिँ यति मजाको फिलिङ्स भयो होइन। अनि त्यस्तै गरेर चाहिँ यो बेला चाहिँ जुका नआउने बेला हो, त्यही पनि मलाई डर त लागेको थियो, तर चाहिँ जुका एउटा पनि भेटिनँ बच्कैमै। अनि त्यसपछि जाँदा आउँदाको बाटोहरू, मौसम पनि अहिले एकदम राम्रो छ होइन। अनि त्यसपछि चाहिँ उहाँ मामा घरमा गयौँ। अनि त्यसपछि चाहिँ अब बेलौतीहरू पनि टिप्यौँ। अनि सबै मामा माइजू अनि त्यसपछि चाहिँ आजीहरूको घर पनि मैले देखाएको छु होइन। अनि त्यस्तै गरेर चाहिँ नि हामीले काँडे धनियाँहरू पनि टिप्यौँ। अनि हामीले चाहिँ बेलौती अनि त्यसपछि फर्सी, काँडे धनियाँ, त्यस्तै गरेर मोही, अनि त्यसपछि कोइपा, अनि अर्को कुन केप थियो, अनि अर्को घेरौला होइन, त्योहरू पनि हामीले लिएर आएको छौँ। अब त्यो त हामीले देखाउन पाएनौँ किनभने हामी हतार हतार उता गएको भएर देखाउन पाएनौँ। अनि अरूभन्दा पनि मेन भनेको अब दुधको चिया खान पायौँ, गाउँको दुधको चिया एकदमै मिठो थियो। अनि त्यस्तै मामाले बनाउनु भएको साग हालेको नुडल्स पनि लास्ट मिठो थियो होइन, यति मजाले खायौँ। अनि त्यसपछि आएर फेरि हामी त आज चाहिँ अब भैलोको चाहिँ अन्तिम दिन, हुन त भोलि पर्सि पूर्णेसम्म नै खेल्छन् खेल्न त, तर अब हाम्रो मेरो पनि सन्डेबाट चाहिँ अब मेरो पनि के भन्छ जब छ, त्यस्तै गरेर चाहिँ निशान्त भाइको पनि सन्डेबाट जब छ भनेपछि सबैजना बिजी हुन्छ नि त अब, त्यही भएर चाहिँ अब हामी त्यसरी हेर्न जान चाहिँ भ्याउँदैनौँ। त्यही भएर आज नै हामीले चाहिँ हेरौँ भनेर चाहिँ हामी गयौँ, हेऱ्यौँ, चटपट खायौँ, खाना पनि खायौँ, यति रमाइलो भयो। र मेन भनेको साथीभाइहरू मेन पख्नु म तपाईँहरूलाई देखाउँछु यहाँ। ओहो यो त भेरी इम्पोर्टेन्ट। हामी चाहिँ केदारेश्वर मन्दिर गएको थियौँ अनि यो रुद्राक्ष मैले टिपेर लिएर आएको छु। त्यहाँ रुख रहेछ, रुखबाट चाहिँ तल झरेको रुद्राक्षहरू लिएर आएको छौँ हामीले। अनि एकमुखे रुद्राक्ष है रुबा, त्यो पायो भने नाम भन्न नै आएन क्या, पायो भने चाहिँ एकदमै भाग्यमानी हुन्छ अरे, एकदमै उसको लाइफ चाहिँ एकदमै राम्रो हुन्छ अरे भनेर भनेको थियो। त्यहाँ एकजना पण्डितले हामीलाई को कोले चाहिँ रुद्राक्ष एकमुखे रुद्राक्ष पायो अनि उसको लाइफ चाहिँ कसरी चेन्ज भयो भनेर चाहिँ भन्नुभएको थियो होइन, दुईजनाले पाएको थियो भनेर भन्नुभएको थियो यहीँ पोखराकोले। अनि अर्को चाहिँ फेरि त्यहीँ चाहिँ पण्डित भएर पढ्ने सानसानो बच्चा भाइ बहिनीहरूले भाइहरूले पनि हामीलाई यो रुद्राक्षको बारेमा धेरै कुराहरू चाहिँ भन्यो होइन। मेरोभन्दा पनि धेरै चाहिँ छिङ्क्रे उता रोशनी टिपेको छ, छिङ्गु छिङ्गु भन्न आउँछ मलाई फेरि। अनि मैले चाहिँ कति एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ नौवटा मात्र टिपेको छु। अब यसलाई राम्रोसँग धोएर अनि भगवान्को उसमा राख्छु। यसलाई कसरी के गर्ने भनेर पनि भाइहरूले भनेको छ। त्यहाँ पनि एकदमै रमाइलो भयो, हरेक कुराहरू थाहा पाइयो, नबुझेको कुराहरू थाहा पाइयो होइन, आनन्द भयो। एकछिन मन्दिर जाँदा पिङ सिङ खेल्यौँ, त्यसपछि आएर खाना खाएर अनि पुरा डान्स सान्स हेरेर चाहिँ अहिले चाहिँ हामी घर आएको छौँ। आजको दिन पनि मेरो लागि चाहिँ एकदम स्पेसल दिन थियो, एकदम मजा भयो, मलाई मजा भयो होइन, मलाई मात्र होइन हाम्रो दिदी शाखा सन्तानलाई मजा भयो, साथीभाइ सबैलाई मजा भयो। अरू साथीभाइहरूको बारेमा त मैले हजुरहरूलाई भन्थेँ, सबैजना बिजी बिजी छन्, छिङ्गु चाहिँ आइसकेको छ भन्ने सुनेको थिएँ। अब म एकछिनमा मेसेज गर्छु। आजको लागि चाहिँ हामी यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीभाइहरू। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। जाडो आउँदैछ, एकदम न्यानो न्यानो कपडा लगाउनु होला। यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye everyone, good night. निशान्तको चाबी खोज्नलाई हामी यहाँसम्म आएको छौँ, यहाँ बजेको घरसम्म।
11 11 भयो।
अँ त नि खै चाबी त कसै खसेको देख्दिनँ त। कस्तो लागिरहेछ रातिको 11:30 बजे चाबी खोज्दा।
कस्तो लाग्ने अब दुःख लाग्यो।
बिचरा चाबी खोज्नलाई यहाँसम्म आयो फेरि।
फेरि मेरो स्कुटरको चाबीले बन्द हुन्छ क्या फेरि, त्यही भएर हिँड्न
ए कहाँ उछुटी गयो त नि, अचम्मै लाग्ने गरेर। यहाँबाट जाँदा त ठिकै थियो त।
त नि के यो मान्छेले पाछ जस्तो लाग्छ कि मलाई त।
अँ मान्छेले पायो होला कि, त्यहाँ कति धेरै मान्छे हिँडिरहेको थियो नि त। अँ त्यही त।
बिस्तारै बिस्तारै हेरौँ न,
अँ बिस्तारै यता र उता कुना कुना हेर्दै जानु न है।
कतै राख्दैछ कि।
कति अड्काइदिएँ कि मैले नि एकचोटि स्कुटरको चाबी पाउँदा त्यो गेटमा अड्काइदिएको थिएँ कि। अँ ल भाइ